साथीहरू, 6-7 वर्ष पहिला नै मैले फेसबुक अकाउन्ट खोलेको थिएँ र मैले फेसबुकमा धेरै साथीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छु र धेरै साथीहरूले चाहिँ रिक्वेस्टलाई एक्सेप्ट पनि गर्नुभएको छ भने धेरै साथीहरूले रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गर्नुभएको छैन। अब धेरै साथीहरू हुनुहुन्छ पेन्डिङमा, अब त्यस्ता साथीहरूलाई चाहिँ कसरी हटाउने हैन, अब नहटाएमा के फाइदा हुन्छ हैन, सम्पूर्ण कुराहरू छन्। यदि तपाईले धेरै साथीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ, वर्षौंदेखिका फ्रेन्ड रिक्वेस्टहरू पेन्डिङमा छन्, त्यस्ता साथीहरूलाई चाहिँ तपाईले क्यान्सल रिक्वेस्ट गर्नु भएन भने चाहिँ तपाईले अर्को नयाँ साथीहरूलाई फ्रेन्ड रिक्वेस्ट चाहिँ पठाउनलाई तपाईलाई अलिकति समस्या आउन सक्छ, तपाईलाई अलिकति लिमिट लगाउन सक्छ फेसबुकले हैन। र त्यस्ता साथीहरूलाई चाहिँ कसरी चाहिँ हेर्ने, कसरी हटाउने हैन, सम्पूर्ण कुराहरू चाहिँ मैले आजको भिडियोमा विशेष भिडियो बनाएको छु। यदि यो च्यानललाई फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने एक लाइक र सब्सक्राइब गर्न अवश्य नबिर्सनु होला साथीहरू। ल त भिडियोलाई सुरु गरौँ है त।
सबैभन्दा पहिला त तपाईँ आफ्नो फेसबुकलाई ओपन गर्नुहोस्। त्यस पछाडि माथि रहेको यो आइकनमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईले यहाँ देख्न सक्नुहुन्छ फ्रेन्ड रिक्वेस्ट भनेर देख्न सक्नुहुन्छ, एकचोटि यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ तपाईले जति पनि तपाईलाई चाहिँ रिक्वेस्टहरू अनुरोध आएको छ, अरू साथीहरूले तपाईलाई रिक्वेस्ट पठाएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले नो न्यू रिक्वेस्ट भनेर देखाएको छ, मेरोमा चाहिँ अरू साथीहरूले मलाई रिक्वेस्ट पठाउनु भएको छैन। अब तपाईले चाहिँ हामीले अरूलाई पठाएको रिक्वेस्ट हेर्न चाहने हो। त्यस पछाडि यहाँ माथि कर्नरमा रहेको थ्री डटमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ तल देख्न सक्नुहुनेछ भ्यू सेन्ट रिक्वेस्ट भनेर देख्न सक्नुहुनेछ, यो भ्यू सेन्ट रिक्वेस्टमा क्लिक गर्नुहोस्। त्यस पछाडि मैले चाहिँ लगभग लगभग 6-7 वर्ष अगाडिदेखिकै रिक्वेस्ट पठाएको चाहिँ यहाँ 812 जना साथीहरू देख्न सक्नुहुन्छ र यतापट्टि टाइम पनि देख्न सक्नुहुन्छ, एक एक घन्टा भनेर देख्न सक्नुहुन्छ। अब तपाईँको चाहिँ एकदम धेरै पुरानो पुरानो साथीहरूले चाहिँ रिक्वेस्टहरू पेन्डिङमा राख्नु भएको छ, त्यसैले यी साथीहरूलाई चाहिँ सबैलाई यसरी क्यान्सल रिक्वेस्ट, क्यान्सल रिक्वेस्ट, यसरी क्यान्सल, सबैलाई यसरी क्यान्सल गरिदिनु होला। यति गर्नुभयो भने चाहिँ तपाईँहरूलाई नयाँ साथी बनाउनको लागि चाहिँ धेरै हेल्प हुनेछ र धेरै साथीहरू चाहिँ नयाँ साथीहरूलाई चाहिँ तपाईँले फ्रेन्ड रिक्वेस्ट गर्न सक्नुहुनेछ।